धारा 51को उपधारा ङमा रहेको कृषि र भूमि सुधार सम्बन्धी नीतिमा के को व्यवस्था छ त?
धारा 51को उपधारा ङमा कृषि र भूमि सुधार सम्बन्धी नीति अन्तर्गत जम्मा पाँचवटा दफाहरू रहेका छन्। म यी पाँचवटै दफाहरू हुबहु प्रस्तुत गर्छु। 1. भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने। 2. अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने।
दुईवटा भयो।
3. किसानको हकहित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूउपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यावसायीकरण, औद्योगिकरण, विविधीकरण र आधुनिकीकरण गर्ने। 4. भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने। र 5. कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने। यसको सूत्र हो दो अ कि भू क्री।
दो अ कि भू क्री। पाँच अक्षरको यो सूत्र निकै छरितो छ। ल, यसलाई खोतल्दै जाउँ। पहिलो अक्षर दोले पहिलो बुँदाको दोहोरो स्वामित्व अन्त्य गर्ने विषयलाई जनाउँछ, होइन त?
हजुर। अनि दोस्रो अक्षर अले दोस्रो बुँदामा रहेको अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्ने कुरालाई संकेत गर्छ। आफूले खेती नगर्ने तर जग्गा ओगटेर राख्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने नीति।
त्यो त प्रष्ट भयो। त्यसपछि आउँछ कि। कि भनेको तेस्रो बुँदामा रहेको किसानको हक हित संरक्षण। अनि भूले चौथो बुँदामा उल्लेखित भूमिको उत्पादनशीलतालाई जनाउँछ।
अनि अन्तिम अक्षर क्रीले पाँचौं बुँदाको कृषकका लागि कृषि सामग्री र बजार पहुँचको व्यवस्थालाई इङ्गित गर्छ। दो अ कि भू क्री। यो सूत्रले समग्र कृषि नीतिलाई एउटै सासमा सम्झन मद्दत गर्छ।